स्वागत गर्न चाहन्छु। सबैजनाले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् अनि हामी क्लास सुरु गर्छौँ। र आजको विषयमा हामीले चाहिँ संविधान अथवा शिक्षा नियमावलीबाट सोध्न सक्ने सबै प्रश्न त राखेका छौँ। योभन्दा अगाडिको पनि हेर्नुहोला। यो चाहिँ हामीले चाहिँ नेपालको संविधान, शिक्षा सम्बन्धी हक, मौलिक हक र राज्यका निर्देशक सिद्धान्तबाट प्रश्न त राखेका छौँ है त। सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला, सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है। र धेरै साथीले सेयर भन्दा पनि सेयर गर्नु होला, धेरै साथीहरूसँग पुर्याइदिनु होला यो भिडियो है त। ओके, ढिला नगरिकन म सुरु गरेँ। नेपालको संविधान 2072 मा मातृभाषामा शिक्षा दिने सम्बन्धमा के व्यवस्था छ भनेको छ। क, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। त्यसपछि खमा छ, प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा माध्यमिक तह तपाईँको तहसम्मको शिक्षा पाउने हक हुनेछ भनेको छ। गमा चाहिँ के छ भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक गर्ने सबैले मातृभाषामा शिक्षा पाउने हक हुनेछ। घ, मातृभाषामा शिक्षा दिने बारे संविधानमा उल्लेख छैन। ल कमेन्ट गर्नुहोस् त, एकको क ख ग घ मध्ये कुन सही एन्सर हो कमेन्ट गर्नुहोस् ल। एकको सही जवाब तपाईँले कुन हो कमेन्ट गर्नुहोस् ल सबैले है। ल, एकको सही एन्सर भनेको क हो। यसको सही जवाब चाहिँ क हो, तपाईँले पढ्नु होला यसलाई। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्थाहरू खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेको छ। हामी प्रश्न नम्बर 2 मा जान्छौँ। संविधानमा मौलिक हक अन्तर्गत रहेको महिलाको हकमा तलका मध्ये कुन व्यवस्था छैन भनेको छ है त। त्यसपछि तपाईँको क, दम्पति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। ख, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। ग, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। घ, महिलालाई उच्च माध्यमिक शिक्षासम्म निशुल्क शिक्षा प्राप्त गर्ने हक हुनेछ। कमेन्ट गर्नुहोला क ख ग घ मध्ये कुन is correct answer हो, फास्ट कमेन्ट गर्नुहोस् है, ढिला हुन्छ। ल, यसको सही जवाब भनेको चाहिँ घ हो। माध्यमिक महिलाहरूलाई उच्च माध्यमिक शिक्षासम्म निशुल्क शिक्षा प्राप्त हुने हक हुनेछ भनेको छ। यो चाहिँ सबैको महिलाको हकमा पर्दैन है। तपाईँको दुईको सही एन्सर भनेको कुन हो? घ हो है। दुईको सही एन्सर भनेको के हो? घ। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। ल, प्रश्न नम्बर 3 यस प्रकारको छ। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है। संविधानको अनुसूची कतिमा प्रदेशको अधिकार सूचीको व्यवस्था छ भने धेरैचोटि पढाएको छु। अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8। ल कमेन्ट गर्नुहोस्। हो, अनुसूची 5, 6, 7, 8। यसको सही एन्सर भनेको चाहिँ अनुसूची कति हो भन्दा 6 हो है। अनुसूची 6 कसरी सम्झिने भन्दा मैले भनेको छु अनुसूची 5, 5मा सङ्घ, अनि त्यसपछि 6मा प्रदेश, 7मा सङ्घ र प्रदेश, 8मा स्थानीय। यो अनुसूची 8मा के छ? स्थानीय छ। त्यसपछि तपाईँको 9मा चाहिँ के छ? सङ्घ, प्रदेश र स्थानीय तह छ है त। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा तपाईँको 4मा छौँ है। संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीतिमा तलका कुन पर्दैन भनेको छ हैन। त्यसपछि क त्यसपछि तपाईँको क, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउने। ख, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने। ग, उच्च शिक्षालाई सहज, गुणस्तर, पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउने। घ, शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्दै लैजाने भनेको छ। ल क ख ग घ मध्ये कुन एन्सर सही हो ल भन्नुहोस् त। क ख ग घ मध्ये कुन एन्सर सही हो कमेन्ट गर्नुहोस् त फास्ट। हो, धेरै साथीले कमेन्ट गर्नुभएको छ। यो शिक्षामा भनेपछि यसको भनेको चाहिँ शिक्षामा निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्ने, यो चाहिँ व्यवस्था छैन। यसै यो व्यवस्था चाहिँ छैन भनेर तपाईँले जान्नु पर्यो। यो व्यवस्था चाहिँ छैन है, यो व्यवस्था चाहिँ छैन भनेर तपाईँले जान्नु पर्यो। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा प्रश्न नम्बर हामी 5मा छौँ है। सबै साथीले भिडियोलाई लाइक गरिदिनु, सब लाइक गरिदिनु त कति धेरै लाइभमा जोडेका छौँ तर लाइक छैन। नेपालको संविधान 2072मा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस्। ल हेर्नुहोस् है, कति किता सम्पत्ति, कति किता सम्पत्ति भन्दा 25 किता सम्पत्ति। त्यसपछि कति वर्षको दलित भन्दा 40 वर्षको दलित हैन। त्यसपछि हामीले अर्को छ, त्यसपछि सूचना सूचना हामीले चाहिँ कतिमा पायौँ भन्दा धारा 27 मा पायौँ। सामाजिक न्याय नपाएको, सामाजिक न्याय नपाएको भनेको चाहिँ यो धारा मिलेको छैन। सामाजिक भनेपछि 42, ल सामाजिक न्याय केमा पर्छ? 42 मा पर्छ है। तपाईँको क ख ग घ अब जोडा मिलाउनुहोस् त, यसको मिल्छ है, त्यसको मिल्छ। प्रश्न नम्बर हामी कतिमा गयौँ भन्दा तपाईँको 6 मा गयौँ है। अब ल प्रश्न नम्बर 6 यस प्रकारको, सबै साथी 6 को एन्सर दिनुहोस् है त। नेपालको संविधान 2072 मा व्यवस्था भएको स्वतन्त्रताको हकमा नपर्ने कुन हो भनेको छ। क विचार र अभिव्यक्ति, विचार र अभिव्यक्ति स्वतन्त्र र सङ्घ संस्था खोल्ने स्वतन्त्रता। ख कुनै समाचार लेख प्रकाशन गर्ने स्वतन्त्रता। ग सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्ने स्वतन्त्रता। ग राजनीतिक दल खोल्ने स्वतन्त्रता। ल कमेन्ट गर्नुहोस् त ल सबै साथीहरूले 6 को कमेन्ट गर्नु है त।
लिङ्क पठाएको होइन सर, लिङ्क पठाएको अनि सब्सक्राइब गर्न लगाएको हो क्या सर। सबै सब्सक्राइब गरिसक्यो। मसँगै त पाँच छवटा एन्सर।
ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके, यसको सही जवाब भनेको चाहिँ सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्ने स्वतन्त्रता भनेको छ। यो चाहिँ मिल्दैन है, तपाईँको यो चाहिँ नमिल्ने कुरा हो। फर्किनुहोस् त। स्वतन्त्रताको हकमा चाहिँ कुन कुन पर्दैन भन्ने कुरा छ। यसमा चाहिँ तपाईँको 6 पर्खिनु है त। प्रश्न नम्बर 6 को चाहिँ तपाईँको यो तपाईँको आइआई र तपाईँको आइआइआई तिनवटा चाहिँ तपाईँको पर्दैन है स्वतन्त्रतामा। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 7 मा छौँ। संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको मध्ये कुन पर्दैन भनेको छ। क आधारभूत शिक्षाको पहुँचको हुनेछ। आप भनेर मैले सिकाइदिएको थिएँ। आप भनेको चाहिँ आ भनेको आधारभूत शिक्षाको पहुँच, आप। माध्यमिक तहको शिक्षाको पहुँचको हक हुनेछ। आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क पाउने, माध्यमिक तहको शिक्षा निःशुल्क पाउने भनेपछि तपाईँको 7 को कमेन्ट गर्नुहोस् त, एकदम सजिलो रहेछ। 7 को कमेन्ट गर्नुहोस्। हो, 7 को चाहिँ नमिल्ने भनेको चाहिँ के हो? ख माध्यमिक तह शिक्षाको पहुँचको, आधारभूतको पहुँच हो, आप हो तर माप होइन है। यति धेरै सजिलो क्वेसन सोधेको रहेछ। ल प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा प्रश्न नम्बर हामी 8 मा छौँ। प्रश्न नम्बर 8 यस प्रकारको छ, सबैले कमेन्ट गर्नुहोस्। नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो भनेको छ। संसदीय समितिद्वारा नियमित अनुगमन हुने, ख मानव अधिकार आयोगद्वारा राज्यले कानुनी व्यवस्था गर्ने, ग आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, ग सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने भनेको छ। कमेन्ट गर्नु होला है त 8 को। ल मौलिक हकको चाहिँ कार्यान्वयनमा कस्तो व्यवस्था छ भन्दा संसद, ल कमेन्ट गर्नु त 8 को। संसदीय समितिद्वारा नियमित अनुगमन गर्ने हो कि मानव अधिकार आयोगद्वारा राज्यले कानुनी व्यवस्था गर्ने हो कि आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गरेर? ल कमेन्ट गर्नुहोस् त। 8 को कमेन्ट गर्नुहोस् है। हो, 8 को चाहिँ सही जवाब भनेको चाहिँ के हो? आवश्यकता अनुसार राज्यले चाहिँ के गर्ने? कानुनी व्यवस्था गर्ने। प्रश्न नम्बर हामी 9 मा छौँ। वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने रणनीति लिएको छ? क सहज, गुणस्तरीय र पहुँचयोग्य, ख क्रमशः निशुल्क बनाउने, ग वैज्ञानिक, प्राविधिक र रोजगारमूलक, ग ख र ख दुवै। कमेन्ट गर्नुहोस् 9 को। सही जवाब भनेको चाहिँ क र ख दुवै, यस्तो बनाउने रणनीति ल्याएको छ। अब हामी प्रश्न नम्बर हामी कतिमा गयौँ भन्दा 10 मा। सबै साथीले भिडियोलाई लाइक गर्नु, सब्सक्राइब नगरेका साथी हेर्नुहोस् त, धेरै साथीहरू सब्सक्राइब गर्नु भएको छैन। सब्सक्राइब SUBSCRIBED, BED आएको छ भने बल्ल सब्सक्राइब भएको हुन्छ कि, सब्सक्राइब गरिदिनु है। हामी 1 लाख सब्सक्राइबर नजिक नजिक छौँ। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 10 मा। वर्तमान वर्तमान संविधानले निजी क्षेत्रको शिक्षाको लगानीका सम्बन्धमा कस्तो नीति लिएको छ? क शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्ने। ख शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। ग शिक्षामा निजी, सार्वजनिक र सरकारी लगानी बढाउने। ग शिक्षामा सार्वजनिक र निजी क्षेत्रलाई प्रतिस्पर्धा बनाउने। कमेन्ट गर्नुहोस् त 10 को। ल 10 को सही जवाब भनेको चाहिँ ख हो। 10 को सही जवाब भनेको ख, शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। प्रश्न नम्बर हामी 11 मा छौँ। नेपालको संविधान 2072 मा थप गरिएको मौलिक हक तलका मध्ये कुन हो? यो मैले धेरै सूत्रै बनाइदिएको छु है, यो सूत्रै बनाइदिएको छु मैले। आवासको हक, शिक्षा सम्बन्धी हक, शिक्षा तथा संस्कृति सम्बन्धी हक, सूचना सम्बन्धी हक। ल कमेन्ट गर्नुहोस् त 11 को। आवास, स्वास्थ्य र खाद्य न्याय भन्ने सूत्र थियो हो। तपाईँलाई धेरै साथीलाई कतिलाई कण्ठ पनि आएको छ होला, आवासको हक भन्ने सम्झिनुहोस् है त। प्रश्न नम्बर 12 मा छौँ। नेपालको संविधान को पालना गर्नु ददतको कर्तव्य हुनेछ। मैले भनेको नि धेरैचोटि सिकाएको छु, नेपालको संविधान पालना गर्नु ददतको कर्तव्य हुनेछ। क प्रत्येक नागरिकको, ख प्रत्येक समुदायको, ग प्रत्येक व्यक्तिको, सबै नागरिकको। कमेन्ट गर्नुहोस् 12 को। धेरैले मिलाउनु भएको छ प्रत्येक व्यक्तिको है। प्रश्न नम्बर 13, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता ददतमा निहित हुनेछ भनेको छ। नेपाली जनतामा, नेपाली नागरिकमा, शासन प्रणालीमा, प्रत्येक नागरिकमा। ल भन्नुहोस् त, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता ददतमा निहित हुन्छ भनेको छ। कमेन्ट गर्नुहोस्। नेपाली जनता, नेपाली नागरिक, शासन प्रणाली, प्रत्येक नागरिकमा कमेन्ट गर्नुहोस् त फाट हो। धेरै साथीले कमेन्ट गर्नुभएको छ नेपाली जनतामा। प्रश्न नम्बर हामी 14, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका हुन्। महत्त्वपूर्ण विषय, चासोको विषय, संवेदनशील विषय, आधारभूत विषय। ल कमेन्ट गर्नुहोस् त। ल 14 को कमेन्ट गर्नुहोस् है। हो, यिनीहरू के हुन् भन्दा आधारभूत विषय हुन्। यिनीहरू के हुन्? आधारभूत विषय। नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता नेपालको के हुन् भन्दा यिनीहरू आधारभूत विषय हुन् भनेर तपाईँले सम्झिनु होला है त। अब हामी प्रश्न नम्बर कतिमा आयौँ? 15 मा आयौँ। 15 को प्रश्न यस प्रकारको छ है त। ल 15 को प्रश्न यस प्रकारको छ। ल सबै साथीले 15 को प्रश्नको सही जवाब दिनु होला है। नेपालको संविधानको तलका मध्ये कुन धारामा शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख समावेश गरिएको छैन? एकदमै भेरी भेरी इम्पोर्टेन्ट है त। क स्वास्थ्य वातावरणको हक, बालबालिकाको हक, महिलाको हक, दलितको हक। ल कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट, 15 को सबभन्दा इम्पोर्टेन्ट हो यो भनेको चाहिँ स्वास्थ्य वातावरणको हकमा चाहिँ शिक्षाको, जस्तै बालबालिकामा पनि यो सम्झिनुहोस् है, के केमा रहेछ भनेर सम्झिनुहोस्। यो बालबालिकामा पनि शिक्षा सम्बन्धी हक राखेको छ, शिक्षा सम्बन्धी हक राखेको छ बालबालिकामा। महिलामा पनि शिक्षा सम्बन्धी हक छ, दलितमा पनि शिक्षा सम्बन्धी हक छ, तर यो स्वास्थ्य वातावरणको हकमा चाहिँ शिक्षा सम्बन्धी हक राखेको छैन। प्रश्न नम्बर 16, शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तहको अधिकार कुन अनुसूचीमा कुन बुँदामा उल्लेख छ भनेको छ। अनुसूची 8 बुँदा नम्बर 7, अनुसूची 8 बुँदा नम्बर 8, अनुसूची 9 बुँदा नम्बर 8, अनुसूची 9 बुँदा नम्बर 9। ल कमेन्ट गर्नुहोस् त। 16 को एकदमै इम्पोर्टेन्ट क्वेसन है त। ल सबैले भिडियोलाई लाइक गरिदिनुहोस् त। यति धेरै हामी लाइभमा जोडिएका छौँ, यति धेरै लाइभमा जोडिएका छौँ सर, धेरै लाइक कमेन्ट गर्नुभएको छैन। सबले भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्। ल लाइक गर्नुहोस् त सब भिडियोले। लाइक गरेका साथीले DON done भनेर लेख्नुहोस् है, किन भन्दा तपाईँ लाइक गर्नुभयो भने मलाई फाइदा हुन्छ कि धेरै ठाउँ पुग्छ, रिच पुग्छ है। अनि त्यसपछि 1 लाख सब्सक्राइबर हुन लागेको छ। तपाईँहरू हाम्रो जुम क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँले मात्र 20वटा सब्सक्राइब SUB 20वटा सब्सक्राइब गरेर मलाई वाट्सएप नम्बर है, वाट्सएप नम्बर 98 447 00886, तपाईँले 20वटा सब्सक्राइब गरेर यो म्यासेजमा, यो नम्बरमा म्यासेज गर्नुभयो भने म तपाईँलाई फ्रीमा एक महिना क्लासमा जोडिदिन्छु है, फ्रीमा एक महिना क्लास जोडिदिन्छु यो यति सब्सक्राइब गरेपछि 20वटा। ल प्रश्न नम्बर हामी कतिमा आएका छौँ भन्दा तपाईँको यसको हाम्रो चाहिँ प्रश्न नम्बर 16 को। ल कमेन्ट गर्नु त 16 को, सबले भिडियोलाई लाइक गरिदिनु है त। 16 को ख है, 16 को के हो भन्दा ख भनेको मतलब अनुसूची 8, हेर्नुहोस् है, अनुसूची 8 र बुदा नम्बर पनि का 8 है, तपाईँको यो बुदा नम्बर पनि 8। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा तपाईँको 17मा छौँ। शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धी कुन सरकारको अधिकार सूचीभित्र पर्दछ? पखेसी भनेर सिकाइदिएको छु मैले। यहाँ तिनवटा कुरा छन्, तिनवटा भएपछि केमा प भनेपछि प खेसी, पखेसी भनेको चाहिँ केमा पर्छन्? क स्थानीय सरकार, ख तपाईँको सङ्घीय सरकार, ग प्रदेश सरकार, घ स्थानीय सङ्घ र प्रदेश। ल कमेन्ट गर्नुहोस् त, पखेसी भनेर केमा पर्छ? हो, धेरै साथीले मिलाउनु भएको छ, सङ्घ, प्रदेश र स्थानीय तहमा मिल्छ। प्रश्न नम्बर 18, वर्तमान नेपालको संविधान 2072 अनुसार सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्नाले तत्त्वलाई सम्झिनु पर्दछ। क समावेशी, ख क समावेशी, ख धर्मनिरपेक्ष, घ धर्मसापेक्ष, घ समाजवाद। कमेन्ट गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट क्वेसन। ल सबै साथीलाई 18को क ख ग घ भनेर लेख्नुहोस् कि हो। 18 को चाहिँ के हो भन्दा ख हो हैन, धर्मनिरपेक्ष भनिन्छ। प्रश्न नम्बर 19, जन्म सिद्ध रूपमा प्राप्त गरेका वा जन्मजात रूपमा मानिसलाई नभई नहुने प्राकृतिक अधिकारका रूपमा रहेका हकलाई के भनिन्छ? हेर्नुहोस् है त, जन्मसिद्ध रूपमा प्राप्त गरेका वा जन्मजात रूपमा मानिसलाई नभई नहुने प्राकृतिक अधिकारका रूपमा रहेका हकलाई के भनिन्छ? क नागरिक, त्यसपछि तपाईँको क नागरिक, ख न्याय सम्बन्धी हक, ग के छ मौलिक हक, घ चाहिँ स्वतन्त्रताको हक। ल कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, 19 को कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब भनेको चाहिँ ग मौलिक हक है। प्रश्न नम्बर 20, शिक्षा समावेशी बनाउनको लागि छुट्याएको 45% शिक्षक पद शतलाई 100% बनाउँदा आदिवासी रोटी कतिवटा होला? कमेन्ट गर्नुहोस्। 27वटा, 27%, 33%, 22% र 9%। हो, यसको सही जवाब भनेको 27। 27 भनौँ भने आदिवासी, 33 भनौँ भने महिला, 22 भनौँ भने मधेसी, 9 भनौँ भने दलित है। प्रश्न नम्बर 21, वर्तमान नेपालको संविधान 2072 अनुसार संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको तत्त्व हुनेछ। के भन्छ? दायित्व, भूमिका, कर्तव्य, जिम्मेवारी। हो, यसको सही जवाब भनेको चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ, कर्तव्य हुनेछ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 21मा छौँ। अब हामीले अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 22। प्रश्न 22 यस प्रकारको छ, नेपालको संविधान 2072मा मौलिक हक अन्तर्गत विषयवस्तु उल्लेख नगरेको, नेपालको संविधान 2072मा मौलिक हक अन्तर्गतका विषयवस्तु उल्लेख नगरेको हक तलका मध्ये कुन हो भनेको छ। मौलिक हकको तपाईँको विषयवस्तु उल्लेख नगरेको हक। 42 सामाजिक न्यायको हक, 35 स्वास्थ्य सम्बन्धी हक, घ 40 दलितको हक, 38 महिलाको हक। 22को कमेन्ट, 22को त यही अनुसार देखेछ होला न। ख भनेपछि स्वास्थ्य सम्बन्धी हक। ओके, अरू धेरै प्रश्न छन्, मैले आजलाई तपाईँलाई यति प्रश्न राखेँ। सबै साथीले अन्तिममा कतिवटा मिलाउनु भयो होला भन्नुहोस् त? 22वटा क्वेसनमा कतिवटा मिलाउनु भयो? 22वटा क्वेसनमा कतिवटा? जुमका साथीहरूले त ल धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ यो धेरै क्वेसन, यो सबै मैले पढाएको थिएँ होइन, फिजिकल क्लास ल्याएका साथीहरूले धेरै मिलाउनु भएको छ। ल thank you so much. भोलि पनि हामी 8 बजे जोइन हुन्छौँ। सबै साथीहरू 8 PM 8 बजेदेखि हामी लगभग लगभग 10 बजेसम्म पढ्छौँ है, लगभग लगभग, कोही बेला ढिलो हुन्छ चाँडो हुन्छ। ल सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला, अन्तिमसम्म हेर्ने साथीले मी भनेर लेख्नु होला। सबले लाइक गरेर चाहिँ कम्तीमा 2000 लाइक पुर्याइदिनु होला। हस्, thank you so much.